श्री हरि जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी कार्तिक महात्म्य श्रवण गरिरहेका छौँ। आज 19औं अध्यायमा पृथुले सोध्दै हुनुहुन्छ। अगाडि गएर सम्पूर्ण प्रसङ्ग सुनिसकेपछि अमलाको उत्कृष्टता प्रतिपादन गरिसकेपछि यस्तै गरी अगाडि सुनाउँदै हुनुहुन्छ नारदजी महाराजले तुलसी महारानी किन पूजित हुनुभयो, तुलसी महारानीको फेदमा विष्णुको पूजा किन गरिन्छ, कार्तिक महिनामा तुलसीको फेदमा विष्णुको पूजा गर्नुको महत्त्व के हो भनेर नारदजी महाराजले सुनाइसकेपछि पृथुले फेरि सोध्नुभयो, सेतिहासमिदं ब्रह्मन् महात्म्यं कथितं मम अत्याश्चर्यकरं सम्यक तुलस्यास्तत्श्रुतं मया। हजुरले जो तुलसीको विचित्र इतिहासको साथमा पुण्यप्रद महात्म्य भन्नुभयो त्यो मैले सुने। यद्यपि कार्तिक मासको व्रत गर्नेवाला पुरुषलाई मिल्नेवाला महत्तर फलको हजुरले वर्णन गर्नुभयो, फेरि पनि मलाई महात्म्य राम्ररी भन्नुहोस्। अरू यो शुभ व्रतलाई कसले गर्यो, कसरी गर्यो त्यो पनि भन्नुहोस्। यो व्रत गर्नेवाला व्यक्ति कस्तो हुन्छ, यो व्रत कसले र कहिले गरेको थियो, यो कार्तिक महिनाको व्रत किन गरिन्छ, यसको महात्म्य हजुरले श्रवण गराइसकेपछि यो कार्तिक व्रत कसले कसले कहिले कहिले गरेका थिए, हे नारद मलाई बताउनुहोस् भनेर पृथु भगले सोधिसकेपछि नारदजी भन्न लाग्नुहुन्छ, एउटा कथा म हजुरलाई सुनाउँछु। आसीत् सह्याद्रि विषये करवीरपुरे पुरा ब्राह्मणो धर्मवित् शान्ति धर्म चेति विश्रुतम्। एक समयमा सह्य पर्वतको नजिकै करवीरपुरमा धर्मज्ञ धर्मदत्त नाम भएका विख्यात राजा निवास गर्दथे। उनी विष्णु भगवानको व्रत तथा पूजामा राम्ररी तल्लीन रहन्थे। अरू द्वादशाक्षर मन्त्र ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र बार बार जपिरहन्थे। अतिथि सत्कार गर्थे। घरमा आएका अतिथि अभ्यागतहरूलाई अत्यन्तै राम्रो साथमा सत्कार गरेर राख्दथे। यसरी नै समय व्यतीत हुँदै जाने समयमा कुनै समयमा ती ब्राह्मण कार्तिक मासमा विष्णु भगवानको जागरणको निमित्त एक प्रहर शेष रहँदा विष्णु भगवानको मन्दिरमा गए। उनी विष्णु भगवानको पूजन सामग्री लिएर पूजा गर्न जाँदै थिए। त्यसै समयमा एउटी भयङ्कर राक्षसीलाई आफूतिर आउँदै गरेको देखी, जसको टेढो मुख लपलपाउँदै गरेको जिब्रो, भित्र घुसेका राता राता आँखाहरू थिए, नग्न मांसरहित शरीर, ठुला ठुला ओठ थिए, अरू मुखबाट घर घराएको आवाज आउँदै थियो। त्यस भयङ्कर राक्षसीलाई देखेर डरले ब्राह्मणको शरीरका सबै अङ्गहरू काम्न लागे। त्यस ब्राह्मणले डराउँदै पूजा सामग्री र पूजाको जलले त्यस राक्षसीलाई हाने। यस्ता प्रकारले राक्षसीलाई हानिसकेपछि ब्राह्मणले तुलसी सहित जलले भगवानको स्मरण गर्दै हानेको हुनाले त्यस राक्षसीका जन्म जन्मान्तरका सबै पापहरू नष्ट भए। त्यसपछि त्यो राक्षसीले पूर्वजन्मको कर्मको फलस्वरूप त्यो राक्षस योनिलाई स्मरण गर्दै ब्राह्मणलाई दण्डवत प्रणाम गरी केही भन्न लागि, पूर्वकर्म विपाकेन दशामेतां गतास्म्यहं तत्कथं तु पुनर्विप्र प्रयास्याम्युत्तमां गतिम्। अब त्यो राक्षसीले भन्दछ, हे विप्र, पूर्वजन्मको कर्महरूको फलस्वरूप म यो अवस्थालाई प्राप्त भएँ, अब म उत्तम गतिलाई प्राप्त कसरी गरौँ भनेर यस्ता प्रकारले त्यो राक्षसीले यसरी प्रणाम गरेर आफ्नो कर्मलाई बताउँदै गरेको देखेर ती ब्राह्मणले पनि विस्मित भएर भन्न लागे, केन कर्म विपाकेन त्वं दशामीदृशीं गता कुतस्त्या का च किं शीला तत्सर्वं कथयस्व मे। अब ती धर्मदत्तले भने, तेरो यो अवस्था कुन कर्मको फलस्वरूप भयो? पूर्वजन्ममा त कहाँ थिइस्, कहाँ निवास गर्थिस्, के थिइस्, त को थिइस् र तेरो चरित्र कस्तो थियो, यो सबै त मलाई भन भनेर यस्ता प्रकारले धर्मदत्तले सोधिसकेपछि।
त्यो कलहा नाम गरेकी राक्षसीले भन्दछ, हे ब्राह्मण, सौराष्ट्र नगरमा एउटा भिक्षुक नामको ब्राह्मण रहन्थ्यो। निष्ठुर स्वभाव भएकी कलहा नामकी म त्यसकी पत्नी थिएँ। मैले बाणीले पनि कहिल्यै पतिको कल्याण गरिन, न त राम्रो भोजन मिठाई आदि नै दिन्थेँ। सदैव उनीलाई ठग्ने काम गर्थे। आफ्ना पतिले नदेखी मिठो मसिनो जे छ कापकुप्प खाइहाल्थेँ। नित्य झगडा गर्ने मलाई मन पर्थ्यो। शङ्का गर्ने र कलह गर्ने बानी थियो। हेर्नु, पत्नीको बानी कस्तो थियो त भन्दा आफ्ना पतिलाई सदा सर्वदा शङ्का गर्ने, एउटा एउटा सानो सानो कुरामा कलह गरिरहने। मलाई यसरी व्याकुल गर्नेवाली देखेर मेरा पतिदेवले अर्को विवाहको इच्छा गरे। तब मैले पहिले नै विष खाएर आफ्नो अन्त गरे। मरेपछि यमदूतले मलाई बाँधेर बार बार पिट्दै यमराजको सामुन्नेमा लगे। यस्ता प्रकारले यमश्च मां तदा दृष्ट्वा चित्रगुप्तमपृच्छत। यमराजले पनि मलाई देखेर चित्रगुप्तलाई सोधे, हे चित्रगुप्त, अनया किं कृतं कर्म चित्रगुप्त विलोकय प्राप्नोत्येषा कर्मफलं शुभं वा यदि वा शुभं। हे चित्रगुप्त, तिमीले बताइदेऊ कि यो महिलाले के कर्म गरेकी छ। तिमी यसो विचार गरेर बताऊ, यसले शुभ फल गरेकी छ, शुभ कर्म गरेकी छ कि अशुभ कर्म गरेकी छ, यसलाई त्यही अनुसारको फल दिनुपर्छ भनेर यस्ता प्रकारले चित्रगुप्तलाई सोधिसकेपछि चित्रगुप्तलाई मलाई धिक्कार्दै भने चित्रगुप्तले यमराजका सामनेमा यसले कुनै पनि शुभ कर्म गरेकी छैन। अरू पतिलाई राम्रो भोजन नदिकन आफू राम्रो भोजन गर्दथे, यस कारणले यो आफ्नै बिष्टा खाने बलगुनी होस्। पतिलाई देखेर शत्रुता राख्नेवाली, नित्य झगडा गर्नेवाली थिए। हे हरि, त्यसैले मल खाने सुँगुरको जन्म यसको होस्। अरू एक्लै तथा पकाएको भाँडामा भोजन गर्दथे, त्यसैले यो आफ्ना बच्चालाई खाने भएकी बिराली होस्। हेर्नु, पकाएको भाँडामा कहिले कसैको कराईमा खाने बानी हुन्छ, कसैको चाहिँ भाँडैमा खाने बानी हुन्छ। पकाएको भाँडामा कहिल्यै पनि भोजन गर्नु हुँदैन। यस्तो गर्नाले अघिल्लो जन्ममा गएर बिरालोको जन्म योनि हुन्छ भनेर भनिएको छ। यसले आफ्नो पतिसँग क्रोध गरेर आत्मघात गरेकी छे। त्यसै पापले गर्दा यो घृणित प्रेत योनिमा निवास गरोस्, जसले आफ्नो आत्मघात गर्छ, आत्मदाह गर्दछ, शरीरको दाह गर्दछ, जसले आत्महत्या गर्दछ, त्यस्तो व्यक्ति प्रेत योनिमा निवास गर्दछ भनेर चित्रगुप्त बताउनुहुन्छ। यसले विष खाएर मरेकी हुनाले गर्दाखेरि यसलाई प्रेत योनि प्राप्त होस् भनेर यस्ता प्रकारले चित्रगुप्तले यमराजसँग भन्नुहुन्छ। पतिसँग द्रोह गर्ने भएकाले यसलाई पनि के होस् त भन्दाखेरि यो चाहिँ प्रेत योनिमा बसोस्। पतिसँग द्रोह गर्नेवाला, आत्मदाह गर्नेवाला, अनि यस्तै आफैले पकाएर आफै एक्लै एक्लै खानेवाला, यस्तालाई चाहिँ अत्यन्तै घनघोर नरकमा राख्नु पर्दछ भनेर यस्तो बताउँदै हुनुहुन्छ। अब आफ्ना दूतहरूद्वारा यसलाई मरुभूमिमा पठाइदिनुहोस् भनेर चित्रगुप्तले यमराजका साथमा भनिएको प्रसङ्ग रहेको छ। त्यहाँ यो धेरै दिनसम्म प्रेत योनिमा रहेर फेरि पापमय तिनै योनिहरूको भोग गरोस्। कलहाले भनी, त्यही मरुभूमिमा म 500 वर्षदेखि आफ्ना कर्मले गर्दा भोक प्यासले नित्य दुखित भएर प्रेत योनिमा रहिरहेँ। यस्ता प्रकारले मैले गरिएका सारा पापहरूले गर्दा मलाई प्रेत योनि प्राप्त भयो। मैले गरेका पापले गर्दा 500 वर्षसम्म प्रेत योनिमा भोकै प्यासै डुल्दी घुम्दी भएँ। हा दैव भनी दैवलाई धिक्कार्दै रहेँ। मैले गरेको पाप कर्मलाई सम्झिँदै आफै रुँदी भएँ भनेर कलहा सुनाउँदैछिन्। श्रोतृभ्यां पीडिता विष्यः शरीर वणिजां त्वहं आयता दक्षिणं देशं कृष्णा वेश्योश्च सङ्गमम्। भोक र प्यासले अति पीडित भएर एउटा वैश्यको शरीरमा प्रवेश गरेर म कृष्णा र बेणी नदीको सङ्गम यो दक्षिण देशमा आइपुगेकी छु। अब तटमा पुगेँ। अब त्यसको शरीरबाट शिव र विष्णुका दूतले बलवान मलाई बाहिर निकालिदिए। हे द्विजोत्तम, फेरि म भोकी प्यासीले जाँदै गरेको हजुरलाई देखेँ। म माथि हजुरको हातबाट तुलसी जलको छिटा पर्यो, त्यसैले मेरो सबै पापहरू नष्ट भए। हे विप्रश्रेष्ठ, हजुर म माथि कृपा गर्नुहोस्। अगाडि भोग्नुपर्ने तीन योनिहरूबाट र यस प्रेत योनिबाट मेरो मुक्ति कसरी हुन सक्छ?
यो मलाई बताइदिनुहोस् भनेर यस्ता प्रकारले ती ब्राह्मणसँग राक्षसीले आफ्नो पूर्वजन्मको चरित्र सुनाउँदै प्रेत योनि प्राप्त भएको, राक्षस योनि प्राप्त भएको प्रसङ्ग पनि सुनाइन्। ब्राह्मणले कलहाको यस्तो कुरा सुनेर उसको कर्मको परिपाक फलले चकित र दुखी भएर त्यसको ग्लानीलाई देखे। ब्राह्मणको चित्त पग्लियो। तब ब्राह्मणले केही समय ध्यानमा चुपचाप रहेर दुखित भावले भन्न लागे। ब्राह्मणले अब के गर्दाखेरि तिम्रो प्रेत योनि सम्पन्न हुन्छ भन्ने विषयमा यहाँ चाहिँ अघिल्लो अध्यायमा गएर भन्नुहुन्छ। यो अध्याय भनेको चाहिँ अब जसले आफ्ना घरमा द्रोह गर्नेवाला स्त्रीले प्राप्त गर्ने योनिको बारेमा बताइएको छ। योनि भनेको जन्म, कुन कुन जन्ममा प्राप्त हुन्छन् भनेर यो अध्यायमा बताइएको छ। हजुरहरूले श्रवण गर्नुभयो। हजुरहरूले पनि यो कार्तिक महात्म्यको 19औं अध्याय श्रवण गरिसक्नु भएको छ। म 20औं अध्याय लिएर भोलि उपस्थित हुनेछु। आज बिदा दिनुहोस्। हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सर सब्सक्राइब गरिदिनु होला। श्री हरि, जय श्रीमन्नारायण।